लासो टासिन्देलिक सम्पूर्ण दर्शकबिनहरू, आज फेरि म हाम्रो राम भाइकोमा आएको छु। अब आजभन्दा एक महिना अगाडि होला सायद है, एक महिना जति अगाडि चाहिँ अनि उहाँको अवस्थाको बारेमा अनि उहाँको भिडियो हालेको थिएँ मैले युट्युबमा, र जस मार्फत अब भिडियो हेर्नेहरूले उहाँको अवस्थालाई देखेर चाहिँ अनि केही सहयोग पठाउनु भएको छ है।
हजुर होला सर।
मनकारी दाजुभाइ दिदीबहिनीहरूले, बुवा आमा अब जो कोही हुनुहुन्छ उहाँहरूले केही आर्थिक सहयोग हाम्रो रामकुमार तामाङ दाई भाइको लागि पठाउनु भएको रहेछ।
रामकुमार।
अनि सोही रकमलाई आज म हस्तान्तरणको लागि आएको छु। अनि अब उहाँहरूको नाम म यहाँ वाचन गर्न चाहन्छु। सुरुमा कल्देन डोमा शेर्पा फ्यामिली है, उहाँ चाहिँ बेल्जियमबाट हुनुहुन्छ, मेरो स्टुडेन्ट हो। उहाँले नगद 20,000 पठाउनु भएको रहेछ। अनि सृजना तामाङ यही काठमाडौँभित्र होला 1000 रुपियाँ, लालबहादुर तामाङले रु 1500, अनि निमी शेर्पा दिदी हुनुहुन्छ है बौद्धबाट, उहाँले 1005, अनि एकजनाले 1500 पठाउनु भएको थियो, नाम भन्नु पर्दैन भन्दै थियो है, नाम पनि बिर्सेँ मैले। अर्कोले पनि फेरि 510 हालिदिनु भएको रहेछ, नाम भन्नु पर्दैन भनेको थियो, त्यो पनि नाम बिर्स्यो मैले, 510। अनि सम्झना तामाङले रु 5000, अनि एकजनाले 10,000 पठाउनु भएको थियो है, अनि नाम भन्नु पर्दैन भन्नुभएको थियो उहाँले, नाम नभन्नु 10,000 उहाँको तर्फबाट दिनु भन्नुभएको थियो। अनि सोबिन्द्र फ्यामिलीबाट रु 500, कुल टोटल 40,115 भएको रहेछ पैसा है। र खास गरेर चाहिँ अब हाम्रो रामकुमार तामाङको चाहिँ अब एकदम मोटो छ नि त, शरीर हेभी छ, त्यही कारण अब यस्तो खालको will चेयरले चाहिँ अलिकति नथाम्ने होइन, वेटले नथाम्ने।
हजुर वेट अलिकति धान्दैन सर।
अनि यो will चेयरले चाहिँ खासै उहाँलाई चाहिँ अप्ठ्यारो हुने भएको कारणले चाहिँ अब हामीले चाहिँ सोचेको थियो कि अब रिमोटवाला will chair भयो भने उहाँलाई अब यहाँबाट अब आउन जान एकदम सजिलो होइन। अब किनभने यो ठाउँ पनि अलिकति उकालो, अलिक अप्ठ्यारो ठाउँ छ है। नारायणथानको कुन ठाउँ यो?
यो तौलुङ सर,
नारायणथानको तौलुङको यो राम ओम स्कुलको छेउमै रहेछ, यो वडा कार्यालय यता आसपासमा पर्दो रहेछ।
ओम स्कुलसँग।
अनि त्यही कारण त्यो गरेको थियो। तर अहिले चाहिँ जम्मा 40,000 मात्रै जम्मा भएको छ। अनि अब तपाईँहरूको विदेशतिर कोही हुनुहुन्छ भने अनि उहाँको अब अवस्थालाई बुझेर, आर्थिक अवस्था गाह्रो छ उहाँलाई, टाइम टाइममा अब औषधिको लागि यहाँबाट जानुपर्ने होइन। फेरि कति कति चाहिँ भित्रै बसिरहनु हुँदैन, कहिलेकाहीँ यसो बाहिर काममा निस्कि, अब will chair भयो भने उहाँलाई शरीर खुट्टा नभए तापनि अब हिँड्नलाई सजिलो भयो नि त।
हजुर गुरु हजुर
त्यस कारण चाहिँ उहाँको आश, उहाँको भनौँ न इच्छा चाहिँ त्यो रहेछ। तर अहिले चाहिँ पैसा खासै उठ्न सकेन, जम्मा 40,000 उठेको रहेछ। तपाईँहरू जो कोही हुनुहुन्छ, अब एकजनाले त नसक्ला, तर हामी सबै मिलेर तपाईँको एक दुई एक दुई हुन्छ नि, आफ्नो गच्छे अनुसार जति सकिन्छ दान गरेर सबैजना मिलेर चाहिँ अनि सहयोग गर्न सक्यो भने अवश्य नै उहाँले will chair पाउनेछ भनेर आशा राखेको छु। र आज चाहिँ म उहाँलाई नगद 40,115 भएको रहेछ, मैले चाहिँ 40,500 बनाएर चाहिँ यहाँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। पैसा चाहिँ गनेर दिनुपर्छ है, हिसाब क्लियर हुनु पऱ्यो नि त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 40,115मा मैले 40,500 बनाएर यहाँ राखेको छु। तपाईँहरूले मलाई मेरो विश्वासमा पठाउनु भयो र मैले पनि यो तपाईँहरूको विश्वासलाई गुमाउनु हुँदैन। तपाईँहरूले मलाई विश्वास एउटा गुरु हो भनेर उहाँले सही गर्नुहुन्छ, उहाँको हातमा पठायो भने चाहिँ पैसा तलमाथि हुँदैन, सही व्यक्तिलाई चाहेको व्यक्तिसम्म पुग्छ भनेर तपाईँहरूले विश्वास गरेर मलाई पठाउनु भयो र मैले पनि तपाईँहरूको विश्वासले तोड्न दिनु हुँदैन। त्यसकारण अनि ठ्याक्कै तपाईँहरूले पठाएको जति पैसा चाहिँ अनि यहाँ म हाम्रो राम कुमार तामाङ भाइलाई हस्तान्तरण गर्दैछु। र अझै पनि उहाँलाई अलिकति will चेयरको लागि पैसा पुगेको छैन है। तपाईँहरूले जो कोही सहयोग गर्न चाहनुहुन्छ भने मैले यहाँ स्क्रिनमा उहाँको ब्याङ्कको खाता नम्बर पनि राखिदिनेछु र उहाँ स्वयंको फोन नम्बर पनि राखिदिनेछु। अनि तपाईँहरू आफू स्वयं पनि अनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँ कन्ट्याक्ट गरेर आउन सकिनेछ। यो हो मानवको अब सबैभन्दा ठुलो धर्म भनेको। अब हामी भनेको कति नै भाजुन्ला होइन, अब जीवन अनित्य, मरण निश्चित होइन हो।
हजुर गुरु
अब भोलि अगाडि आउँछ कि अर्को जुनी अगाडि आउँछ कुनै निश्चित छैन होइन। भोलि भनेको अब हामी आज मरिहाल्यो भने भोलि आउँदैन, अर्को जुनी आउँछ। त्यही कारण आफूसँग अलिकति आर्थिक भएको बेलामा आफूले यस्तो गरिब दुखीहरूलाई, गाह्रो भएको मान्छेहरूलाई केही सहयोग गर्न सक्यो भने त्यो पुण्य कहीँ पनि खेर जाँदैन है। अन्तमा हामीले लगेर जाने भनेको त्यही पुण्य हो। अब हामी भनेको मरेर जान्छ, यो जिन्दगीभरि पालन पोषण गरेको यो शरीर पनि छोडेर जानुपर्छ होइन। जिन्दगीभरि रगत पसिनाले कमाएको धन सम्पत्ति सबै छोडेर जानुपर्छ, आफन्त नातागोता सब छोडेर जानुपर्छ। हामीले लाने भनेको के हो? पुण्य मात्रै हो है। पुण्य पाप तपाईँले गरेको कर्म चाहिँ हामी लगेर जान्छ। र तपाईँले जीवित रहँदाखेरि आफूले सकेको बेलामा आफूसँग भएको भौतिक कुरालाई अलिकति पनि केही सही सदुपयोग गरेर सही व्यक्तिलाई, चाहेको व्यक्तिलाई अनि गाह्रो भएको व्यक्तिहरूलाई केही सहयोग गर्यो भने त्यो एउटा सन्तुष्टि मर्दाखेरि ओहो मैले गाह्रो भएको बेलामा मान्छेहरूलाई यति भए पनि सहयोग गरेको छु है भनेर त्यो खालको एउटा सन्तुष्टि पनि लान पायो। त्यो सँगै अब पुण्यको फल त निश्चित रूपमा तपाईँले पाइहाल्छ नि है। र बुद्धत्व प्राप्ति गर्नको लागि पनि हामीले यस्तै खालको चर्याहरू बुद्ध स्वयंले पनि 24 घन्टामा कुनै समय चाहिँ बुद्धले पनि त गरिब गाह्रो भएको मान्छेहरूलाई सहयोग गर्ने समय छुट्याएर चाहिँ यसरी उहाँ यसरी सहयोग गर्नको लागि जानुहुन्थ्यो है। गरिब बिरामी दुखीहरूलाई यसरी सहयोग गर्न जानुहुन्थ्यो है। त्यसकारण यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला र आफ्नो गच्छे अनुसार सकेको सहयोग उहाँलाई मात्रै होइन, जो कोही आफूले देखेको सुनेकोहरूलाई सहयोग गर्न सक्नुपर्छ। किनभने त्यो भनेको हाम्रो महायानको मार्ग हो है। करुणा भन्छ नि त, निङजे निङजे निङचे भन्छ नि। खास निङचे भनेको चाहिँ करुणा हो। करुणा भनेको चाहिँ अरूको दुःख देखेर सहन नसक्ने, केही केही गर्न मन लाग्ने, त्यो चाहिँ के हो? सम्यक करुणा हो। देख्दा देख्दै गाह्रो भएको दुःख भएको मान्छे देख्दा देख्दै पनि अनि हेरेर बस्नु चाहिँ त्यो करुणा होइन। उदाहरण राखे के भन्छ, निङ चे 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 भनेको चाहिँ जस्तै एउटा फलाम चाहिँ तपाईँको अगाडि किट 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 यसरी घोट्यो भने त्यो झन्झट आउँछ नि, त्यो हामीले दाँतमा झन्झट हुँदा हामी सहन सक्दैन, तुरुन्तै त्यो रोक्छ नि हो। त्यस्तै अरूको दुःख देखेर पनि आफू सहन नसक्ने, केही न केही आफूले अब आफ्नो गच्छेले नभ्याए पनि केही न केही त्यसमा राहत हुने काम चाहिँ हामीले सहयोग चाहिँ गर्ने, त्यो चाहिँ करुणाको के भन्छ स्वभाव हो है। त्यही कारण तपाईँहरू सबैको मनमा यो करुणा राख्नु होला। अब धेरै नसके पनि अब सहयोगमा ठुलो सानो भन्नु हुँदैन, सबभन्दा ठुलो मन हो, करुणा हुनु पर्यो। हो त्यो भयो भने चाहिँ हामी सबैले गाह्रो भएको दुखीहरूलाई सहयोग गर्न सकिनेछ है। यति भन्दै आज म यो पैसा उहाँको हातमा हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
होला, सो तपाईँले पनि सहयोग गर्नेहरू सबैले thank you भनिदिनु न भिडियोमा।
भन्नु मैले पनि बोल्नु भनेको।
Thank you, धन्यवाद भनिदिनु न।
नमस्ते, मेरो नाम राम कुमार तामाङ, मेरो घर नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका 2। हाल म अहिले काठमाडौँ बुढानीलकण्ठ नारायण थान 1 तौलुङमा बसोबास गर्दै आइरहेको छु। धन्यवाद तपाईँहरूलाई। हुन चाहिँ मेरो यो अवस्था देख्नुभएको छ, यो अवस्था देखेर चाहिँ मलाई सहयोग गर्नुभएको छ। धन्यवाद हजुरहरूलाई, मेरो आमा बाबा, दिदीबहिनी, दाजुभाइहरू। मेरो योभन्दा अगाडि मैले सानो इन्टरभ्यू दिएको थिएँ गुरु मार्फत। मेरो एउटा यो नर्मल व्हिलचेयरले मेरो अलिकति मोटो भएको कारणले त्यो यताउति हिन्डुल गर्नलाई अप्ठ्यारो गाह्रो भइरहेको हुनाले मेरो अहिले व्हिलचेयर पनि बिग्रेर बसिरहेको छ, हिन्डुल गर्न पनि पाएन। त्यही भएर गुरु मार्फत मैले सानो इन्टरभ्यू गरेर चाहिँ एउटा रिमोटवाला व्हिलचेयर उपलब्ध गराइदिनु गुरु भनेर मैले उहाँलाई अनुरोध गरेको थियो। मलाई सहयोग गर्नुभएको छ। सब मेन कुरो मेरो लागि साक्षात भगवान भनेको खेन्बो गुरु भेटेको छ।
ल
मैले मलाई आशीर्वाद दिनु गुरु, तपाईँले त धन्यवाद दिने शब्दै छैन मेरो होइन।
ल ल, हुन्छ हुन्छ,
मलाई यत्रो सहयोग गर्नुभएको छ। मैले यो 40,000 पैसा त्यतिकै अनावश्यक खर्च गर्ने छैन। सम्पूर्ण मेरो इष्टमित्र भगवान रूपी दर्शकहरूमा के भन्न चाहन्छु भने मलाई मेरो अवस्था देखेर चाहिँ तपाईँ हजुरहरूले सहयोग गर्नुभयो। यो सहयोगलाई चाहिँ मैले अनावश्यक रूपमा खर्च गर्ने छैन।
Thank you है।
हस्,
अब तपाईँलाई पनि त्यही हो, अब आफ्नो आफ्नो कर्मको फल हामीले स्वीकार्नै पर्छ है।
हजुर गुरु,
सायद अब कुन जुन कर्मको फल होला, त्यही कारण चाहिँ अब क्षमा याचना गर्नु, बुद्धहरूलाई पुकार्नु होइन। अब आफूलाई बोक्नु परेको यो दुःखले चाहिँ संसारको सबै प्राणीहरूको दुःख जुन मुक्त होस् भनेर चाहिँ मन, अब सबैको दुःख मुक्त होस् भनेर सबैको दुःख तपाईँमा आएर त्यो हुने त होइन, तर पनि तपाईँको मन चाहिँ शुद्ध भएको कारणले तपाईँले चाहिँ धेरै पुण्य पाउँछ कि त्यही पुण्यले चाहिँ अब तपाईँको भविष्यको जीवनहरू अर्को जुनीहरू राम्रो हुन्छ है।
हजुर गुरु, हजुर गुरु।
त्यही कारण यति भन्दै
जस्तो गुरु मेरो अब मैले अघि नै भने नि, तपाईँ मेरो लागि साक्षात भगवान् खेन्बो गुरु भेट्नुभयो।
हजुर हजुर
मेरो अवस्था देखेर चाहिँ मलाई यत्रो सहयोग गर्नुभयो गुरु।
विशेष त अब हाम्रो सेरप हजुर ठिक छ, यो मेरो कर्तव्य हो होइन।
हजुरलाई मैले कुन शब्दले धन्यवाद दिउँ भइरहेको छ मलाई।
एउटा गुरु भएको नाताले एउटा हुन्छ नि, अब कोही मान्छेले आफूसँग एउटा रिक्वेस्ट गर्छ भने, एउटा अनुरोध गर्छ भने आफूले पनि सकेको सहयोग, किनभने मेरो एउटा म मार्फत होइन कसैले देखेर तपाईँले केही सहयोग गर्छ भने त्यो पनि ठुलो कुरा हो नि त।
हजुर हजुर गुरु, हजुर
हस् त, धन्यवाद, thank you सबैजनालाई।
Thank you गुरु।
अनि तपाईँहरूको संस्थाहरू छ भने विदेशतिर, अन्त संस्थाबाट पनि कोही कोही ठाउँमा सहयोग गर्ने हुनुहुन्छ। पहिला एउटा अमेरिकाको जिम्बा फेन्दे छोक्पा पनि संस्था थियो, त्यो संस्था मार्फत पनि अब उहाँहरूले चाहिँ त्यहाँ संस्थाको मेम्बरहरूले चाहिँ लोसारको टाइमतिर अलिकति डोनेसन उठाएर उनीहरूले चाहिँ यस्तो गाह्रो भएकोहरूले सहयोग गर्दो रहेछ। त्यस्तो कुनै तपाईँहरूको संस्था छ भने तपाईँहरूले सहयोग गरिदिनु होला। हस् त, धन्यवाद, thank you. ल आइपुग्यो आज हाम्रो रामबहादुर तामाङको निवासमा। व्हिल चेयर त्यही चलाइरहेछ।
हजुर गुरु,
ए नानीहरू,
कहाँ पो गयो बच्चा?
ए ल